हाम्रो सङ्गीता चाहिँ आज गाजल साजल लाएर राम्री भएर आउनु भएको रहेछ। तातो भए जस्तो छ। बिस्तारै खानु, बिस्तारै। रबिन चाहिँ हिरो भएर आएछ।
यस्तो हतार पो हुन्छ त। तपाईँको पानी त म त यहाँ सकिसक्यो भनेर।
झुम्का पनि कसले लगाइदिएको सङ्गीता?
अस्ति नै।
अस्ति नै कसले लगाइदिएको रे गाजल?
गीता काकीले।
काकीले। ल चाहिँ
कुन मन परेको अन्त भन्नु त?
सङ्गीताको चाहिँ यो त्यही मन परे जस्तो छ है, तातो भयो हो।
31 को नाइ रहेछ क्या, नत्र अर्को कलर तर यो कलर हुन्छ।
कुन मन पर्यो सङ्गीतालाई?
कलर अरू छान्ने हो कलर कि भयो?
ठिक छ त्यो? ठिक छ।
ठिक छ कि नै? बोल्नु न, बोल्नुपर्छ नि, नबोले त हुँदैन नि।
ल अनि सबिनलाई नि ठिक भयो? मन पर्यो?
यो त दादाको हो, तपाईँको त यो हो, यो अनि यो तपाईँको, यो दुईटा तपाईँको, यो दादाको, यो दुईटा तपाईँको, दुईटा हो। यो कलर लाने अर्को, यो कलर यो ठिक छ।
हामी चाहिँ रबिन अनि सङ्गीता र सबिनको लागि सपिङ गरिरहेछौँ। तिम्रो स्कुल ब्याग देखाउ त रबिन, मन पर्यो? ल
कताबाट
यता हिँड ल माथि उकालो।
खोइ बर्को बोक्नु तपाईँको झोलामा हालेको
किन अनि बर्को हालेको झोलामा? अब ज्याकेट पाएर? ल अनि आज चाहिँ खुसी छन् है सङ्गीताहरू, अनि हामी पनि खुसी छौँ। उनीहरू आज हाम्रो पाहुना हो, हामी चाहिँ हाम्रो कोठातर्फ जाँदैछौँ
पाहुनालाई लिएर
पाहुनालाई लिएर। रबिन, आज कति बजीसम्म पढाइ भयो स्कुलमा?
12 बजी।
छुट्टी भइहाल्यो? ए
सबै घाँस चाहिँ हाम्रो क्लासमा जान्छ जानुमा।
हो रहेछ, भ्याकुर देखेको रहेछ सबिनले। रबिनले देखेको छ कि छैन? देखेको छ। अब हामी आइपुग्यौँ नि, हेर्नु त हौ हाम्रो रेडियोको टावर त्यही हो।
पाहुनाहरू पनि हातमुख धोएर आउनुपर्छ है। धारा चल्दैछ, अब हातमुख धोएर जाने पाहुनाहरू सबै।
होइन अब पहिला काम गर्नुपर्छ होला, अहिले जाडो हुन्छ नि रात परेपछि। उनीहरूले त ब्लेडले खौरिन्छन् रे लामो भएपछि।
आफै?
होइन त्यहाँ को को काका बडा बाउहरूले के अरे गाउँमा
ए
के गरिदिन्छ अनि?
ल चाहिँ गजब भयो।
होइन रबिन? को कोले खौरिदिनुहुन्छ त्यसरी?
जसले पनि
अनि यसरी केस काटिदिनु भनेर भन्दैनौ?
आउँदैन।
मलाई यो ऊ अफ गर्नै आएन, पानी मरेन हौ मिस।
सङ्गीता, जाडो भएको छ कि छैन? हो,
तातो पानी नुहाएको त्यही भएर हो।
दिदीले त आउनु साथै नुहाइदिनु भयो है सङ्गीतालाई त। आज सङ्गीतालाई यसरी नमिताले नुहाइदिँदै हुनुहुन्छ।
आज सङ्गीता र रविहरूको चाहिँ सबिन
अनि केस काट्ने कार्यक्रम भइरहेछ। उसको चाहिँ धेरै जुम्रा रहेछ, त्यही भएर अलिक कपाल छोटो बनाएर हामीले उसको जुम्रालाई चाहिँ मारिदिने विचार गरेका छौँ।
त्यो जुम्रा मार्ने ऊ पनि पाउँथ्यो सेम्पू, त्यो पनि ल्याइदिनु पर्ने रहेछ कि।
तिनजनाले कपाल भुस्कुट बनाइदिने तिनजनाको।
ल अब चाहिँ ठिकै छ है।
सङ्गीता कस्तो लागिरहेछ? कपाल काटेर दुःख लाग्यो हो? यहीँ पर्ने होइन है, बोल्नुपर्छ नि।
यो कायो 1-2 दिन हामीलाई नै दिनु। यो कायोले चाहिँ निकालेको छ रहेछ, 1-2 दिनपछि, 2-3 दिनमा गर्छ हामी। पाहुनाहरू आउनु भएकोमा चाहिँ अझ अब भोलि पनि गर्नुपर्छ।
मैल छैन, हिजो नुहाएको रे यस्तो।
ल सबिनको पालो।
सबिनको पालो।
अहिले सङ्गीताको थियो, अहिले सबिनको। रबिन चाहिँ आफै नुहाएर गयो। जाडो भएको छ सबिनलाई।
ल ल बिस्तारै गर्नु, अलि यता आउनु। तातो छ नि त पानी है।
सबिनलाई त्यस्तो दिनुभयो त।
भाले काट्ने होइन त? सबिन रबिनले काट्छ? सक्छौ काट्नु?
सक्छु।
मलाई भाले काट्न चाहिँ खासै मन पर्दैन है, बनाउनु चाहिँ म बनाउँछु। तिमीलाई बनाउनु आउँछ कि आउँदैन? आउँछ? त्यसो भए तिमी र म मिलेर बनाउने ल। रबिनले चाहिँ भाले काट्न लागेछ, मलाई चाहिँ डर लाग्छ खास भाले काट्नलाई। जाडो भयो। आज चाहिँ सङ्गीतालाई पनि चिन्न सकिएको छैन, सबिन त्यस्तै, रबिन त्यस्तै। ल हेर ल, सबिन, रबिन र सङ्गीता फोटो खिचिँदैछ रबिनले भाइ बहिनीको। सबिन कस्तो लाग्दैछ?
हजुर। रमाइलो रमाइलो
हाँ, रमाइलो? आऊ ल, आऊ आऊ, यता हिँड, अझै माथि जानु छ यहाँ त, अनि कहाँ बिसाएर भयो त? हामी चाहिँ अहिले ओखलढुङ्गाको वीरेन्द्र पार्क स्रष्टा पार्कमा छौँ। रबिन, सबिन अनि सङ्गीता, नमिता अनि म आज विशेष गरिकन हामी घुम्न आएका छौँ। विशेष रबिन, सङ्गीता र सबिनलाई घुमाउन लागेको।
यस हामी घुम्न आएको, खै खुसी भएको।
सङ्गीता, ओखलढुङ्गा घुम्न आउँदा कस्तो लाग्यो? मास्क खोलेर बोलिदिनु त।
रमाइलो
रमाइलो भइरहेछ? घर जानु मन लागेछ कि छैन?
छैन।
छैन? यतै बस्ने हो त अब? स्कुल जानु पर्दैन नि?
जानु
रबिनलाई कस्तो लागेछ?
रमाइलो।
यता हेरेर रमाइलो लागेछ? घरको याद आएको छ कि छैन?
छैन, रमाइलोले सबै बिर्से
हो र? त्यसरी बिर्सिनु भएन नि त, आफ्नो घर त बिर्सिनु भएन होइन? अनि योभन्दा अगाडि ओखलढुङ्गा आएको थियो कि थिएन?
थियो।
थियो। कहाँ कहाँ आएको थियो?
यता त घुमेको थिएन, बजारहरूतिर मात्रै
बजार चाहिँ आएको थियो। कोसँग आएको थियो?
दाइहरूसित।
ए, आज घुम्दैछौँ हामी है। कहाँ कहाँ जानु मन छ अब?
अब यता रमाइलो रमाइलो ठाउँतिर सबैतिर।
सबैलाई गर्नु भएको छैन टोपीले? खोल्नु न त त्यसो भए। सबिनको हिजो कपाल काट्दै खाङखुङ जुम्रा सुम्रा सब फालिदियो। हेलो गर्नु।
हेलो।
उति हामी चाहिँ यति बेला ओखलढुङ्गाको स्रष्टा पार्कमा छौँ। अनि हामी विगत दिनमा धेरै पटक हामीले चाहिँ हाम्रो ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 6 थाक्लेका 3जना बालबालिकाको विषयमा हामीले कुराकानी गरिरहेका थियौँ र केही दिन अगाडि हामी उनीहरूको घरमा पनि पुगेका थियौँ। तर आज विशेष लोसार पर्वको अवसरमा स्कुल बिदा भएको कारणले गर्दाखेरि आज 3जना नानीहरू चाहिँ हिजो हामी कहाँ आएर आज हामी चाहिँ घुमघाम गर्ने कार्यक्रम गरिरहेका छौँ। अनि रबिन अनि सबिन त्यसपछि सङ्गीता 3जना नानीहरू चाहिँ हामीसँग हुनुहुन्छ। रबिन लगभग 2 वर्षपछि होला फेरि पनि हामीले भेटेर उनलाई चाहिँ स्कुल जानलाई भन्ने पहल गरिसकेपछि विद्यालय जान थालेका छन्। अनि विद्यालय बिदा भएको कारणले गर्दाखेरि हामीले नै ओखलढुङ्गामा आउनको लागि अनुरोध गऱ्यौँ र हामी हिजो बेलुका हामीसँगै र आज बेलुका पनि हामीसँगै हुनुहुनेछ र उनीहरू केही समय हामी रमाइलो गर्नेछौँ। रबिन, कस्तो लाग्दैछ यहाँ ओखलढुङ्गा आउँदाखेरि?
एकदम रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ? किन रमाइलो लागेको त?
तपाईँहरूलाई भेटेर।
हो, हामीलाई नभेट्दा नि रमाइलै लाग्थ्यो होला नि,
हो, त्यस्तो रमाइलो त हुँदैन थियो।
किन?
ठिकै।
होइन होला, त्यत्तिकै त कहाँ नरमाइलो हुन्छ त। अनि सबिनलाई कस्तो लागिरहेछ? उता हेर्नु न।
राम्रो। राम्रो।
राम्रो लागिरहेछ? किन राम्रो लागेको?
यता हेर।
यता हेर, उता घरतिर रमाइलो कि यता रमाइलो भयो?
यता
यता रमाइलो भयो। सङ्गीतालाई
रमाइलो छ
किन रमाइलो लागेको सङ्गीतालाई?
तपाईँहरूसँग भेटेर।
हो र? हामीलाई नभेट्दा चाहिँ रमाइलो थिएन? हो र?
हो।
होइन होला।
हो।
के गर्नुहुन्थ्यो हामीलाई नभेट्दा चाहिँ?
अब तपाईँहरूलाई भेट्दा अब हामी काम गर्नु पर्थ्यो, अनि काम गरेर खाने। अब अहिले तपाईँहरूले भेटे, हामी पढ्न पनि पायौँ।
हो, कति वर्षपछि स्कुल गएको रबिन?
2 वर्ष।
कस्तो लाग्दैछ त अहिले विद्यालय जाँदाखेरि?
एकदम खुसी नै लागिरहेको छ पढ्न पाउँदा।
पढ्न पाउँदा खुसी लाग्यो। अनि सरहरू मिसहरूले के भन्नुभएको छ?
केही पनि भन्नु हुँदैन, राम्रो गरी पढ्नु भन्नुहुन्छ।
ए, अनि पहिला पनि सरहरूले स्कुल आउनु अनि अरू गाउँलेहरूले पनि स्कुल जानु भनेर भनेको रहेछ, किन नजानु भएको त्यतिखेर चाहिँ?
अब पहिले अर्को घरमा बस्थ्यौँ, अनि खानालाई अलिक गाह्रै हुन्थ्यो, त्यो हुनाले।
त्यही भएर स्कुल नगएको हो। अनि भाइ र बहिनीलाई त फेरि स्कुल पठाउँथेछ।
अब भाइ र बहिनी त काम गर्न सक्दैन थियो, अब अनि बिहान बेलुका काम गर्ने, अनि स्कुल जाने।
के के काम गर्थे उनीहरू चाहिँ बिहान बेलुका?
बिहान बेलुका त्यो बच्चा सच्चा हेरिदिने, घाँस पानी भ्याएको बेलामा काट्ने, माइजूहरूकै बस्दा
कसको गाउँमा? ए, अनि अहिले चाहिँ तिनैजना घर आफ्नै घरमा बसिरहेछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ आफ्नै घरमा बस्दा।
ए, अस्ति हामी पनि एक रात पाहुना थियौँ है, रमाइलो भएको थियो हामीलाई त। तिनजनालाई कस्तो लाग्यो त्यतिखेर?
झन् हामीलाई त रमाइलो लागेको थियो।
हो र? घरमा सायद हामी नै पहिलो पाहुना थियौँ है, कोही पनि पाहुना आउँदैन भनेको थियो नि। हामी पाहुना आउँदा त हामी कहाँ कहाँको मान्छे हो नि त, नचिनेको मान्छे, तर पनि रमाइलो लाग्यो। डर लागेन नचिनेको मान्छे घरमा आउँदा? डर लाग्नुपर्ने, अनि कहाँको कहाँको मान्छे, गाउँको पनि होइन। कस्तो लाग्यो त्यतिखेर चाहिँ यो दिदीहरू आएर के गर्ने हो कि जस्तो लागेन?
झन् रमाइलो लाग्यो।
ए, रमाइलो लाग्यो। अनि सङ्गीताको कपाल काटेको छ, कपाल देखाउनु त सङ्गीता एकपल्ट टोपी खोलेर। ल, उसको चाहिँ कपाल काटेको मन परेको छ। आज कपाल टाउको चिला छ कि छैन?
छैन,
छैन है। किन?
तपाईँहरूले दिन्छ हेरेर।
सबै जुम्रा मारिदिउँ हामीले है, डङ्का डङ्गोली लाएर। यहाँ दिदीले विशेष गरेर उहाँलाई धन्यवाद भन्नुपर्छ। धन्यवाद भन्नुभयो उहाँलाई?
धन्यवाद,
धन्यवाद दिदी भन्नु पर्यो नि। उहाँले चाहिँ सबै होइन, सबै हिजोदेखि मेहनत गरेर उहाँले चाहिँ जुम्रा मारिदिनु भएको छ।
धन्यवाद दिदी।
अनि रबिन र सबिनले पनि टाउको देखाइदिनु न, हामीले कपाल काटेका छौँ। हेर्नु त ल, यी मन परेको परेन हामीले कपाल काटिदिएको?
मन पर्यो।
आज अलि सफा पनि भएको छ है, हामीले नुहाइदियौँ। जाडो भयो है सबिन हिजो, कम्ता उ थियो मैल थियो, अनि त्यसरी मैल जाँदाखेरि कस्तो लाग्यो?
राम्रो।
यो दिदीहरूले जाडोमा नुहाइदिएर भनेर रिस उठ्यो हो? यता हेर्नु न, हो होइन? रबिनलाई सबिनलाई चाहिँ रिस उठ्यो होला। अनि अहिले त यो कपडाहरू पनि हामीले चाहिँ आएर किन्यौँ। अनि धेरैजना अहिले चाहिँ रबिनहरूले पढ्नु भएको होस्, उनी के अरे भविष्य राम्रो होस् भनेर धेरैजनाले अहिले पनि सहयोग गर्दै हुनुहुन्छ। उता हेरेर केही भन्नु छ कि उहाँहरूलाई?
के भन्नु छैन,
केही भन्नु छैन? धन्यवाद नभन्ने त त्यसरी सहयोग गर्दाखेरि?
सहयोग गरेकोमा धन्यवाद।
त्यति मात्रै? उहाँले सहयोग गर्नुभएको कारणले गर्दाखेरि पढ्न पाएको छ। अब पढेर के बन्ने विचार छ रबिनको?
आर्मी।
आर्मी बन्ने? अनि सङ्गीताको त अस्ति पनि शिक्षक बन्ने भनेको थियो, शिक्षकै बन्ने हो? अनि सबिन चाहिँ के बन्ने?
इङ्ग्लिस।
हजुर?
English police.
ए, इन्सपेक्टर बन्ने? ल, राम्रो पढ्नु पर्यो नि त है।
हुन्छ।
अनि अहिले रबिन स्कुल जान थालेपछि चाहिँ सङ्गीता र सबिनलाई कस्तो लाग्छ?
रमाइलो।
सँगै जान्छ स्कुल तिनैजना? ए ए ए अब अनि अब के अरे अब पढेर राम्रो बन्नु पर्यो, राम्रोसँग मेहनत गर्नु पर्यो। अब लामो समयपछि रबिन चाहिँ विद्यालय गएको गाह्रो होला नि पढ्नलाई है?
गाह्रै छ।
कसरी पढिरहेछ आजभोलि?
आजभोलि चाहिँ अब बिर्सेको कुराहरूलाई त्यो अलिअलि जानेको कुरा पढिँदैछ।
ए, अनि घरमा कसरी कतिखेर उठ्नुहुन्छ, के के गर्नुहुन्छ त्यो पनि भनिदिनु न एकपटक।
म त बिहान 6 बजे उठेर भातसात पकाएर खाएर होमवर्क बेलुकै गर्छु। अनि होमवर्क गरेर दाँत मोलेर स्कुल जान्छु। अनि स्कुलबाट आएर फेरि होमवर्क गरेर खानासाना पकाएर सुत्छु।
ए, कसले पकाउँछ खाना चाहिँ?
कहिले बहिनी कहिले म।
अनि भाइलाई चाहिँ सिकाएको छैन है?
भाइ पनि कहिले काहीँ पकाउँछ भात।
सबिनलाई नि पकाउनु? के पकाउँछ?
भात।
ए हो, ए कसले सिकाएको सबिनलाई चाहिँ? दाइले सिकाउनु भएको? ए ल, अब कहिले घर जाने त? अब भोलि जाने?
भोलि।
ए ल। अनि ओखलढुङ्गा बजारहरू देखिन्छ यहाँबाट, कस्तो रमाइलो छ है? रमाइलो लाग्यो? ल, अरू केही भन्नु मन छ उता कसैलाई?
अरू त मलाई केही छैन।
केही छैन। सङ्गीताको केही छ कि? सबिनको? ल, त्यसो भए हामी चाहिँ पछि एकजना शिक्षक, एकजना इन्सपेक्टर अनि अर्कोजना चाहिँ आर्मी बन्ने होइन त? आर्मीको नि ठुलो पद, ठुलो मान्छे हुनु पर्यो नि होइन र?
हो।
ल, त्यसो भए ल हुन्छ, बाई।
बाई।
ल, सङ्गीताको चाहिँ नयाँ किनेको जुत्ता निकै थेचार्दैछ। मन पर्यो सङ्गीतालाई जुत्ता? राम्रो छ है। अनि सबिनको पनि अझै किनेको हामीले जुत्ता। कस्तो छ सबिन? रबिन, सबिन र सङ्गीता चाहिँ हाम्रो घरमा बस्दाखेरि उनीहरूलाई ह्यान्डराइटिङ गर्नलाई पनि भनेका छौँ। उनीहरूको खासै काम नभएर समयको सदुपयोग। सङ्गीताले हिजो हामीलाई चिठी लेखेको छ, कस्तो खुसी लाग्यो। सङ्गीताले आफ्नो मनको कुरा चाहिँ हामीलाई भन्न नसक्ने, चिठीमा त भन्दो रहेछ। सबिन चाहिँ किन हाँसेको? सबिन,
रमाइलो लागेर
रमाइलो लाग्यो? के रमाइलो लाग्यो भनिदिनु त?
यता आएर।
यता आएर रमाइलो लाग्यो? अब कहिले घर जाने?
भोलि
आइसक्यो है। कहिले घर जानु भएको छ कि यतै बस्नु पाए हुन्थ्यो भएको छ भनिदिनु त?
मलाई त यतै बस्नु भएको छ।
ला हो र? खै त हेर्नु त सङ्गीता, घर जानु मन लागेको छैन? घर जानुपर्छ नि त, आफ्नो घरको माया लाग्छ होइन र? फेरि हामी भोलि पर्सि आउँछौँ नि है। तिमीहरूको स्कुलको ड्रेस सिलाउनु दिएको छ, हामी ड्रेस लिएर आउँछौँ ल। ड्रेस लगाएर चटक्क परेर स्कुल जाँदा के भन्छन् होला मिस सरहरूले है? झन् रबिन त 2 वर्षभन्दा बढी पछि स्कुल जान थालेको छ। अनि स्कुल नजाँदाखेरि पनि दिउँसो फुर्सद हुँदाखेरि ह्यान्डराइटिङ गर्छु भनेको होइन रबिनले? राम्रो रहेछ उसको ह्यान्डराइटिङ।
स्कुल नगएर लेखेर।
उसमा झोल मोमो खान आएको छौँ। को को हो उनीहरू?
रबिन।
रबिन मिठो मोमो रहेछ, मिठो लाग्यो?
मिठो छ।
सबिनलाई कस्तो?
मिठो।
मिठो छ? सङ्गीतालाई?
मलाई पनि मिठो।
ल, मलाई चाहिँ मिठो लाग्ने मोमो यहाँको।
मलाई पनि मिठो लाग्यो।
मिठो लाग्यो? सबिनलाई पनि मिठो लाग्यो अनि सङ्गीतालाई पनि है। ल, चम्ची, चियादानी अनि भाँडा मुछ्ने साबुन, भाँडा माझ्ने साबुन भयो, अनि लुगा धुने साबुन 6वटा, अनि थुक्पा पछि हाल त, पहिला दाल हाल कान्छु, दाल ठाडो पारेर ल।
थोक्पा ठडाउ न त्यहाँ बिचमा बाबु, ठाडो पारेर हाल न थोक्पा, त्यसै त्यही छेउमा ठाडो पारेर होइन, थोक्पा ठडाउ न, अहिले मिल्दैन।
त्यो चाहिँ दाल र चिनी थुक्पा ठाडो पारेर त्यसरी हो, त्यसरी थुक्पा, तेल,
थोक्पा नि हाल्यो होइन, तेल भयो। ल
त्यो मेथी, मेथी, अनि त्यसपछि जिरा,
जिरा एकछिन पखाउ,
जिरा अनि अचिना।
अजिना भयो।
त्यो अचिना त चाउचाउमै राख न खान्छु, चाउचाउभित्रै राख न अचिना। हो ल। अनि तिम्रो कप पनि त्यसमै हाल्ने होला, कपी चाहिँ झोलामा बोक है। ल, त्यो अट्छ होला यसमा, अट्दैन यसमा? हाल त। ल, उनीहरूको यो भोलि घर जाने तयार भइरहेछ।
तिम्रो अब तिनीहरू चाहिँ नअट्ने रहेछ कि अट्छ उ त्यो, हेर त, ऊ त्यो स्टिल झुस पनि अट्छ भने त्यसमै राख्थ्यो।
के हो?
सबिन जुत्ता फोहोर भएछ हो, धुलै धुलो भएन नि। जुत्ता मन पर्यो नि सबिनलाई,
मन पर्यो।
सङ्गीताको भन्दा धेर खप छैन त। अनि त्यो टी सर्ट मन पऱ्यो कि परेन? भेस्ट अनि सुरुवाल, मोजा, चप्पल पनि तपाईँको त सबै किनेको।
पर्यो पर्यो पर्यो।
सङ्गीताको नि किन खोलेको मोजा? खुट्टा धुने? ए ल,
मेरो जुत्ताको चाहिँ
मलाई त मिठो लाग्यो।
सबिनले केही भनेन अनि
फेरि कान मिठो छ कि छैन?
मन परेन जस्तो छ।
कान नकोट्याउने, कान नकोटे खाने।
उता हेरेर
मलाई नि मन पर्यो।
आज त शारदा मिसकोमा जानुहुने रे खाना खानु सबिनहरू त।
यो चाहिँ पक्कै मिठै छ जस्तो छ।
उहाँहरू त पाहुनाको पाहुना नि। आज तेस्रो दिन फेरि पनि नमिता र सङ्गीताको चाहिँ यही काम भइरहेछ। सङ्गीताको टाउको कस्तो भइरहेछ अहिले?
यस्तो भएको छ अहिले चाहिँ उसको जुम्रा पनि छैन खासै, अब लिखा चाहिँ एउटा एउटा छ तर झेस मासियो।
कम्ता त भएन त, कम्ता जुम्रा थिएन है।
धेरै थियो, अहिले चाहिँ मासियो झेस।
रबिनको नि अझै रहेछ। लु है, जुम्राहरू त कम्ता रिसाएनन् होला हौ।
रिसायो होला। सबैजना जुन एक ठाउँमा भेट भएको छ, खुसी हुन्छ होला।
यहाँ रबिन, सबिन र सङ्गीताको लागि एउटा सानो उपहार पाएको छौँ। सारा विक, उहाँ चाहिँ ओखलढुङ्गा मोलुङ गाउँपालिका 2 टेकानपुरको हुनुहुन्छ। खोल्नु त सङ्गीता, यो तपाईँहरूको निम्ति ए उपहार हो। कति रहेछ खोल्नुहोस्, कति रहेछ गर्नु त बाबा, कति रहेछ?
1050 रुपियाँ।
1050 रुपियाँ रहेछ। यसरी उनीहरूको निम्ति चाहिँ हामीले सहयोग जुटाइरहेका छौँ। अब उनीहरूको उज्जवल भविष्यको लागि सबैले हातमा हात मिलाइरहनु भएको छ। यो हामीले प्राप्त गरेका छौँ र यो निरन्तर जारी रहेको छ उनीहरूको सहयोगको लागि। र उनीहरूको लागि केही खाद्यान्नहरू, लत्ता कपडाहरू अनि जुत्तादेखि लिएर मोजा अनि सबै कपडाहरू हामीले किनेका छौँ। सङ्गीता, हामीले के के किन्यौँ तिमीहरूको लागि भन त? तिम्रो लागि विशेष के के किन्यौँ हामीले?
मोजा, जुत्ता, ज्याकेट, हाइनेक, सुरुवाल।
दुईटा सुरुवाल होला होइन? कट्टु पनि किन्यौँ हामीले है।
तपाईँहरूलाई कार्यक्रम बाल आवाजमा स्वागत छ। तपाईँहरूको नाम?
मेरो नाम चाहिँ रबिन।
मेरो नाम चाहिँ सङ्गीता। मेरो नाम चाहिँ सबी।
तपाईँहरूको घर चाहिँ
थाक्ले।
थाक्ले? ए, अनि कति कति क्लासमा पढ्नुहुन्छ नि?
म चाहिँ 2।
म चाहिँ 6मा पढ्छु।
म चाहिँ 5मा पढ्छु।
अनि तपाईँहरूको स्कुलको नाम?
श्री जनता आधारभूत विद्यालय थाक्ले।
तिनैजना एउटै स्कुलमा पढ्नुहुन्छ? ए, अनि घरमा को को हुनुहुन्छ नि?
दाइ भाइ म।
ए, तिनजना। अनि बाबा मम्मी कहाँ हुनुहुन्छ नि तपाईँ?
बित्नु भएको।
ए, तपाईँहरू कत्रो हुँदाखेरि बित्नु भएको नि?
हामी सानै हुँदा भर्खरै स्कुल जान थालेको हुनाले।
थाहा छ? अनि अस्ति हुँदा चाहिँ किन नगएको नि स्कुल?
अस्ति अस्ति हुँदाखेरि चाहिँ अब भाइ बहिनीहरूलाई पाल्नु पर्थ्यो, त्यही हुनाले।
ए, अनि भाइ बहिनीहरूलाई पाल्नु पर्दाखेरि चाहिँ स्कुल नजानु भएको? अनि के गरी पाल्नुहुन्थ्यो त?
गाउँमा यसो सानोतिनो काम साम गरेर चामल सामल ल्याएर खुवाएर।
ए, अहिले चाहिँ पढ्न जानुहुन्छ?
हजुर।
अनि अहिले चाहिँ कसरी चाहिँ स्कुल जान थाल्नु भएको नि?
अहिले चाहिँ हामी स्कुल जान थालेको भन्दा चाहिँ पहिले पहिले चाहिँ हामीलाई थाहा थिएन। पछि पछि चाहिँ यो बिनु दिदीहरूले हामीलाई सहयोग गर्न थाल्नु भइसकेपछि अनि म 2 वर्षपछि पढ्न पाउँदा एकदम खुसी लागिरहेको छ। अनि बिनु दिदीहरूले गर्दाखेरि अहिले हामी यहाँसम्म घुम्न पनि आउन पायौँ।
अनि
कार्यक्रम बाल आवाजको सञ्चालिका ईशा श्रेष्ठले चाहिँ रबिन, सबिन र सङ्गीतासँग अन्तर्वार्ता लिँदैछिन्।
भएपछि गाउँलेहरूले के भन्थ्यो कि भन्दैन थियो स्कुल जाऊ, पढ, गर्नुपर्छ भनेर?
भन्न त भन्नुहुन्थ्यो, तर पनि यस्तो खानेकुराहरूमा कसैले हेर्दैन थियो, त्यही हुनाले।
ए, अब त सबैले हेर्छ नि त है, माया गर्छ, सबैले चिनिसक्यो, यस्तो रहेछ है, सहयोग गर्नुपर्छ, पढ्नुपर्छ भन्छ, सम्झाउँछ होला होइन? तिमी चाहिँ कसरी स्कुल गयौ तिमी?
म अब त्यति बेला बिनु दिदीहरूले सबै थोक ल्याइदिनु भयो, चामल, तेल, नुन, ब्रस स्रस सबै थोक ल्याइदिइसकेपछि अनि मैले काम गर्नु पर्ने, त्यही हुनाले स्कुल जान थालेँ।
ए।
कसकोमा आउनु भएको आज खाना खानु पाहुना?
नाम नै बिर्सेँ मैले त।
लु भएन, पारा आएन, नामै बिर्सिने त।
हुन सक्छ शारदा दिदी भन्ने कुरा सुने।
के रे? अनिसा नि पाहुना रहेछ आज चाहिँ। ल बिर्सेर शारदा मिसको पाहुना आज। ल ठिक छ। खाना मिठो छ?
मिठो छ।
ल। अनि सबिनले चाहिँ किन त्यो ऊ नै खोल्नु पर्यो त तुना नै?
किन खोलेको सबिन तुना जुत्ताको?
यो चाहिँ हाम्रो सबिन, सङ्गीता अनि रबिन चाहिँ भोलि घर जाँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ प्याकिङ गर्दै हुनुहुन्छ उहाँहरूको कपडाहरू। यहाँ ब्यागमा पनि अटेको छैन, यहाँ अटी नअटी भइरहेछ।
तल पनि हामीले छोडेका छौँ काउन्टरमा एक बाल्टी, बाल्टीमा नअटेर छुट्टै छ। अब सङ्गीता अनि सबिन अनि रबिनको चाहिँ घर फर्किने बेला भएको छ। उनीहरूको अहिले बिहानै 5:45 भयो, 6 बजे बस जान्छ भनेर भनेको छ। अब हामीलाई छाडेर जाने भए तिनजनाले। सबिन खानुस्, खानु अहिले गाडीमा गाह्रो हुन्छ। अनि उनीहरूलाई चाहिँ कालो चिया र बिहानै फुरनदाना नुनिलो होस् भनेर। कस्तो लागेको छ सबिनको? निन्द्रा पुग्यो सबिनको? ए सङ्गीताको? अब कहिले आउने कि नआउने त?
आउने।
आउने। कस्तो लागिरहेछ नि अहिले?
रमाइलो।
रमाइलो लागिरहेछ? घर जाँदाखेरि झन् रमाइलो होइन?
होइन, नरमाइलो हुन्छ घर जाँदा।
किन? ल आफ्नो घर जाँदा नि नरमाइलो हुन्छ, आफ्नो घर जाँदा त रमाइलो हुनुपर्ने त। रबिन किन आफ्नो घर जाँदाखेरि नरमाइलो हुने भएको?
यतै रमाइलो लागेर।
यतै रमाइलो लाग्यो। अनि पछि फेरि स्कुल बिदा हुँदाखेरि आउने नि है।
हुन्छ।
ल के के रमाइलो लाग्यो यहाँ?
सबै रमाइलो।
सबै रमाइलो लाग्यो। ल हामीसँग कति दिन बिहिबार आएको भने बिहिबार, शुक्रबार, शनिबार, आइतबार 2-3 दिन हामीसँग बसेर रमाइलो गरेकोमा धेरै धेरै धन्यवाद। राम्रो पढ्ने, ज्ञानी हुने है।
हुन्छ।
अनि ड्रेस सिलाएको छ, ड्रेस अब चाँडै आउँछ होला।
हुन्छ।
होइन हिँड्नुपर्छ अब। ल ल ल ल ल ऊ त्यो साग बोक ल तिमी।
मैले त जुत्ता लगाएको छैन।
अँ ल हिँड हिँड ल। बाई सबिन। अब यता नहेरी गरेको भाइ।
बाई।
ल ल ऊ त्यहाँ गएर दिदीलाई नि गयौँ भन्नु पऱ्यो होला नि त, शारदा दिदीलाई।
Bye bye.
बस्नु दिदी।
बाई, राम्रोसँग जानु।
हुन्छ।
ल ल ल हिँड हिँड जुत्ता लाउ। ल बाई सङ्गीता, बाई बाई। राम्रोसँग जाने अनि राम्रोसँग झर्ने, त्यसपछि राम्रो पढेर आउने है। हस्। उनको झोला छ यहाँ। तिमीहरूको फेरि सामान बिर्सिन्छ नि, दाईहरूलाई त्यो सकेन भने सहयोग गरिदिनु भन्नु है। ल बाई बाई।